गहिराईमा जुन गम्भीरतापूर्वक साथीहरूले छलफल गर्नुभएको छ र विषयवस्तुलाई ठिक ढङ्गले पक्रेर ठिक निष्कर्षमा पुग्ने प्रयत्न गर्नुभएको छ, यो सम्मानित समिति धन्यवादको पात्र छ भन्ने मलाई लाग्छ। जति पनि विषय उठाउनु भएको छ ती सबै सान्दर्भिक छन्, महत्त्वपूर्ण छन्, आवश्यक छन्। तथापि कतिपय कुरा हामी हिजो अस्तिदेखि नै छलफल गरिराखेका छौँ। संविधानका व्यवस्थाहरूका सीमाहरू छन्, हाम्रा अभ्यासहरू छन्, कुन सिद्धान्तमा हामीले नागरिकता सम्बन्धी संविधानमा व्यवस्था गर्यौँ, कुन सिद्धान्तमा हामीले संविधानलाई कार्यान्वयनमा कानुन बनाउँदैछौँ भन्ने यसका सैद्धान्तिक, कानुनी, व्यवहारिक, अभ्यासगत, अनुभवगत धेरै पाटाहरू छन्। यो सबैमा समग्रतामा छलफल गरेर साथीहरू निष्कर्षमा पुगिरहनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। र यो पछिल्लो समय मान्य सभापतिजीको जुन अभिव्यक्ति छ, म तीबाट प्रारम्भ गर्न चाहन्छु। यसैले नागरिकताका सबै समस्या सकिने, अब कुनै समस्या नआउने भन्ने होइन। कानुन निर्माणको सिद्धान्त नै के हो भने समाज समय सापेक्ष रूपले रूपान्तर हुन्छ, विकास हुन्छ, परिवर्तित हुन्छ, परिवर्तन हुन्छ, तदनुरूप कानुन पनि बनाउँदै जाने। हिजो नागरिकताका सम्बन्धमा जे विषयहरू देखिएका थिएनन् आज देखिराखेका छन्, त्यसलाई सम्बोधन गर्नु छ। भोलि फेरि थप केही विषयहरू देखियो भने त्यहाँनिर फेरि सम्बोधन गर्नुपर्ने होला। त्यो एउटा विषय भयो। अब म अन्तर्वस्तुमै प्रवेश गर्न अनुमति चाहन्छु। आमा वा बुवा एकको नाम, अब बाबाको नाम लेख्न चाहेन, बाबाको नलेख्ने भन्ने कुरा हामीले गऱ्यौँ। सम्मानित समितिले आमाको लेख्न चाहेन भने के गर्ने त भन्दा आमाको पनि नलेख्ने भन्यौँ। तर दुईटा मध्ये एउटाको चाहिँ लेख्नै पर्छ है, यसमा फेरि क्लियर हो। दुइटैको नाम नलेखिकन नागरिकता बन्दैन। किनभने मैले हिजो अस्ति पनि निवेदन गरेको छु, हाम्रो नागरिकताको सिद्धान्त नै राइट टु डिसेन्ट हो। वंशको चाहिँ त आधारमा नागरिकता प्रदान गर्ने कुरा नै हो हाम्रो फिलोसफी, हाम्रो नागरिकता सम्बन्धी सिद्धान्त। अब हामीले अहिले गरिराखेका के हो त भन्दा आमा पनि वंश हो है भन्ने प्रयत्न गरिराखेका हो। तर आमा र बाबा कसैको नाम नलेखी नागरिकता दिने भन्ने कुराले फेरि ठिक ठाउँमा पुर्याउँदैन। आमाको लेख्न मन छैन, आमा नलेख्दा भयो बाबा लेख्नु पर्यो, बाबा लेख्न मन छैन, बाबा नलेखी आमा लेख्नु पर्यो, तर एउटा लेख्नुपर्छ। यसमा फेरि कन्फ्युज नहोस्, दुइटै खाली राखेर जान सक्ने स्थिति हुँदैन। त्यसलाई त्यही ढङ्गले हामीले ड्राफ्ट गर्नु पर्ला भन्ने मेरो आग्रह छ। अर्को ठेगाना राख्नुपर्छ। अघि नै मान्यजीहरूले कुरा उठाइसक्नु भएको छ। बिना आमा बाबाको नाम र बिना ठेगानाले नागरिकता दियो भने एकै नामका मान्छे त कति होलान् कति होला, अनि त्यो मान्छे को हुन् भन्ने आइडेन्टिफिकेसन गर्न पनि त आमा या बाबाको नाम त चाहिएला, कमसेकम ठेगाना चाहिएला, फलाना ठेगानामा बस्ने फलाना हो भन्नु पर्ला। मान्छेको आफ्नै आइडेन्टिटीका लागि हामीले अहिले के नराखेर नागरिकता दिने भनौँला, तर भोलि त सम्बन्धित मान्छे नै समस्यामा पर्ला नि त। एउटा नामको कुनै मान्छे र अर्का नामको समान नामका दुईजना मान्छे को को हुन् भनेर नछुट्याउने स्थिति भयो भने त त्यसले त हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यस कारण ठेगाना पनि राख्नुपर्छ। आमाको ठेगाना राख्ने हो कि बाबाको राख्ने हो, सम्बन्धित मान्छेले राखोस्, त्यसमा पनि केही कुरा भएन। आमाको राख्न मन छ आमा ठेगाना राखे भयो, बाबाको राख्न मन छ बाबाको राखे भयो, नाम आमाको राख्न मन छ आमाको राखे भयो, बाबाको राख्न मन छ बाबाको राखे भयो, तर एकजनाको नाम राख्नै पर्छ, ठेगाना हुनै पर्छ। यति मैले निवेदन गरेँ। यसलाई यही रूपले सम्मानित समितिले ग्रहण गरिदिनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब सो घोषणापछि अरू सिफारिसहरू चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा कानुनको साथीले, हाम्रो उपसचिव प्रदर्शनीजीले पर्याप्त चर्चा गरिसक्नु भएको छ। म त्यतातिर धेरै निवेदन गर्दिनँ। सो घोषणाले अरू कतिपय सिफारिसहरू आवश्यक नहुने स्थिति बनाउन सक्छ भन्ने हाम्रो विश्वास हो। किनभने म रिस्पोन्सिबल छु भनेर भनिसकेपछि त्यसपछि अरू धेरै कुरा नखोजिकन उनलाई नै जिम्मेवार बनाउने कुरा भएको हुनाले सो घोषणा राखिएको हो। यसले आमालाई सहज नै गर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यसमा धेरै कुरा पर्याप्त प्रकाश पारिसकेका छ।